यो माटोको सुगन्ध मेरो मुटुको धड्कन, यो आकाशको छाया मेरो सपना, मेरो जीवन। सहरको चमकले देख्न सकेन गाउँको माया मेरो मनको धन। सपना गाउँको हामी मिलेर बनाउँछौँ, पसिनाले यो माटोमा सुन फलाउँछौँ। सपना गाउँको सहरभन्दा राम्रो, हाम्रो माया गाउँको संसारभन्दा प्यारो। यहाँ छ हाम्रो पहिचान, यहाँ छ हाम्रो चरा, हाम्रो हातले बनाउँछौँ नयाँ बिहानीको कुरा। सहयोग र माया यही हो हाम्रो बाटो, हाम्रो गाउँ हाम्रो।
भोल्टे, तिमी नहुँदा मलाई यो गाउँ उराठ लाग्छ नि।
त्यस्तो मजा नगर न, बरु यो गाउँ त तिमी नआउँदा पो मलाई उराट लाग्छ त।
भोल्टे, आजको मलाई खै किन हो किन तिमी बिना यो गाउँ शून्य लाग्छ।
सुन्ने सुन्ने रे होइन सीता, तिमी सधैँ सबैलाई हँसाउने मान्छे, आज किन के यस्तो सिरियस कुरा गरिदिएको? सुन्ने सुन्ने लाग्छ रे, खै किन किन रे? के तिमी मायामा त फसेनौ कि मेरो माया फस्यौ? हेर है फेरि
खै हुन सक्छ।
कृष्णको नाम चाहिँ नलेऊ है, त्यो मेरो साथी हो तर पनि मेरो। भन त कसको माया फस्यो?
सुनेको थिएँ बुझ्नेलाई इसारा नै काफी हुन्छ, तर तिमीले मेरो मनको कुरा कहिल्यै बुझेनौ।
सीता, मैले तिम्रो मनको कुरा बुझेको छु, तर डर लाग्छ कतै तिमी पनि कृष्ण चाहिँ सहर जान्छु, केही पैसा कमाउँछु, केही गर्छु भनेर गाउँ छोडेर हिँड्दैनौ। अब तिमी पहिलेदेखि सहरमा हुर्केको केटी, मलाई थाहा छ, एउटै गाउँ एउटै ठाउँ एउटै बानी बन्दैन। तिम्रो दिदीले कति दुःख गरेर तिमीलाई हुर्कायो, सहरमा पढायो लेखायो, तिमी त सहरिया मान्छे। तिमीलाई थाहा छ सीता, यो गाउँ त तिमी बिना कल्पना नि गर्न सक्दिनँ। म जस्तो काउलेलाई छोडेर गयो भने माया त गर्छु नि, बुझ्छु।
त्यस्तो होइन भोल्टे, मलाई थाहा छ मेरो दिदीले धेरै दुःख गरेर सहरमा पढाउनु भयो, हुर्काउनु भयो। सोचे जस्तो सहर नरहेछ, तर मलाई गाउँको धेरै माया लाग्छ, किनभने गाउँमा मलाई धेरै माया गर्ने मेरो दिदी हुनुहुन्छ अनि तिमी।
यत्रो यत्रो छ है।
भाउजू होइन, हजुरबाट यस्तो कहाँबाट ऊर्जा आउँछ हौ? बिहानबाट बेलुकासम्म थाक्नुहुन्न त।
नानी, आमा बनेपछि त थकाइ भन्ने शब्द नै बिर्सिनु पर्ने रहेछ। घर चलाउन थाक्ने भए सबै अस्तव्यस्त भइहाल्थ्यो नि नानी, बुझ्नु न।
हो र भाउजू?
हो नि।
तर पनि भाउजू, जुन माया हजुरले दिनुहुन्छ नि, कहिले कहिले म सोच्थेँ आमा नभएपछि कसले माया गर्ला भनेर।
नानी, सधैँ मैले भनिरहेको छु त, तपाईँ मेरो छोरी जस्तै हो भनेर, अनि मेरो साथी सम्झन्छु। त्यो बेला आँखा मिच्दै रुन्थ्यो, भाउजू मलाई पिङ खेलाइदेऊ, मलाई पुतली किनिदेऊ। अझै पनि त्यो सपना सानै छ जस्तो लाग्छ। के कुरा हो, खुलस्त भन न।
भाउजू, हजुरको अगाडि मन खोल्न सजिलो लाग्छ, मायामा पाएको होइन, तर बुझ्न खोजिरहेको थिएँ। हजुरको कुरा सुनेर हल्का महसुस भयो।
नानी, जीवनको कुरा पानी जस्तै हो, कहिले झर्ना कहिले त बग्ने नै खोला, अनि स्थिर ताल।
तेलको पानीले आकाशकै मायाले इज्जत गयो बानीले।
रामु,
हजुर भोल्टे दाइ,
त त गम्भीर भएर गम्भीर गम्भीर गीत हाँसस् त, के हो चाला? खाएको ऋण तिर्ने छैन कि के त?
भोल्टे दाइ, हामी जस्ता गरिबले त अब ऋण लिनै छोडिदिनु पर्छ जस्तो लाग्छ नि यार। साहुले त यस्तो हेप्छ कि के उसको गाई फुकाएर भगाइदिए जस्तो।
त त घाँस चोर्न छोडेर गाई पनि चोरेर हिँड्थिस् रे त।
त्यो त रिसाएको गाईले हान्न नपाओस् भनेर नि। म त पशु समर्थकको मान्छे हो नि।
तेरो कुरा पनि के हो के हो। अनि रामु, तैँले त्यो दिन तीर्थ पोखरीको माछा पकाएर खुवाएको थिइस् नि,
त्यो त वातावरणको संरक्षणको लागि थियो। पोखरीमा माछा धेरै भयो भने पनि त माछाको स्तर घट्छ नि।
तेरो दिमाग धेरै भएको हो कि रक्सी धेरै भएको हो? कुरा पनि मिला मिला जस्तो गर्छ, फेरि यसो सोच्दा कुरा पनि फुसिया जस्तो गर्छ।
म त साइन्टिस्टै हो नि दाइ, सपना गाउँको साइन्टिस्ट, यो गाउँको साइन्टिस्ट हो म।
खा, अलिकति मागेको रहेछ। अनि हेर्दै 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 बुढी खोइ
बुढी सुडी सजिलो नि, मायालाई पत्याउने हो दाइ। पञ्चे बाजा बजाएर प्या प्या पारेर बिहा गरियो। अब हेर्नुहोस् न,
त यस्तो ताल, घर जा,
त्यहाँ जाने चाहिँ जुत्ता पनि कहाँ जान्छु जाने र दाइ,
घर जा भनेको, घर जा त। राम्री जा है,
जाने हो दाइ साँच्चै।
छिटो जा त, ढुङ्गाले हान्नु तैँले।
म त ढले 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 ढले। दिदी, म त आज बहुत रोमान्टिक मुडमा छु नि।
त त रोमान्टिक मात्रै होइन, एकदम फुर्सदको टाइममा जन्मेको जस्तै पो छस् त। कामसाम केही गर्न पर्दैन, खालि रोमान्टिक भने है हिँडे है।
तपाईँको जिन्दगी पनि घाँस दाउरा र गोठमै जाने भयो। जिन्दगीमा कहिलेकाहीँ रमाइलो पनि त गर्नु पर्यो नि।
त त पारिजातको फुल जस्तै मात्रै होस्, हेर्दा राम्रो तर सुगन्ध शून्य।
तपाईँ हेर्दा मात्रै सिधा काँक्रो जस्ती, तर चपाउन साह्रै गाह्रो।
म त जन्मेकै रमाइलो गर्न जस्तो लाग्छ।
ल ल रमाइलो गर र रमा पनि, तर भोलि बिहानै 5 बजे उठेर गाई दुहुने जिम्मा चाहिँ तेरो हो नि फेरि।
5 बजे रे, 5 बजे त मेरो सपना देख्ने टाइम हो। अनि मलाई देखेर गाईले दुध चाहिँ होइन, त्यसलाई हाँसो चाहिँ उठ्न सक्छ है।
कुरा त जहिले पनि मजाक मात्रै लाउँछ। गाउँलेले सुन्दा पनि सीता मान्छे होइन, बद्दै गरेको थोत्रो रेडियो भन्छन् होला। ल ल धेरै गल्पति नगरिरह। अब दिनभरि बिहानभरि डुलेर आइछेस्, भोक लागेको होला, भित्र मैले भात पकाएर राखेको छु। मलाई यहाँ भोक लागेर कस्तो भयो, हिँड भात खान जाऊँ। अलि छिटो हिँड।
ल यो मिलाएर राख त्यहाँ।
ए ड्याडी तपाईँले सक्नुहुन्न क्या, अहिले हात चेप्छ बुढो मान्छे भएर खालि छोड्नु
गरेर खाएको नि ज्यान हो नि बाबु।
भन्नु त भयो नि। अब यो गाउँमा बाटो आउँछ भनेर मुढा जति सबै बारीको काट्न लाउनु भयो, अब बाटो साटो आउने होइन के अरे, यो मुढा कुहेला जस्तो छ।
त्यही त बाबु, यो गाउँ हाम्रो जीवन हो, यसको संरक्षण गर्नुपर्छ। भोलि त पनि बुढो भइसकेपछि शान्ति खोज्दै यही गाउँ आउनेछस्।
यो ठाउँको माटो कति शक्ति छ बाबु, हेर त कति अर्ग्यानिक तरकारी, फलफुल, अन्नपात सबै अर्ग्यानिक छ। सहरमा के पाइन्छ र बाबु यस्तो?
हो नि मामु, मलाई पनि गाउँकै सब्जी तरकारी मनपर्छ सहरको भन्दा। झन् यो हजुरले टिप्नु भएको निगुरो त अर्ग्यानिक अनि आयुर्वेदिक औषधि पनि हुन्छ अरे नि।
त्यसो भए तैँले किन सधैँ सहर सहर भन्छस् त नि बाबु? त बेला बेलामा यो गाउँमा आइरहनु पर्छ, यो गाउँलाई बिर्सनुहुन्न।
हुन्छ बाबा, म यो गाउँको शान्ति र हजुरहरूको प्यारो मायालाई कसरी बिर्सन सक्छु र? म बेला बेलामा समय मिलाएर हजुरहरूलाई भेट्न आइहाल्छु नि।
स्याबास बाबु, हामीलाई पनि तिमीलाई देखिराख्नु मन लाग्छ। तिमी खुसी भए हामी बुढाबुढी यसै खुसी छौँ।
हो बाबु, तैँले आफ्नो काम र कर्तव्यलाई कहिल्यै बिर्सनुहुन्न, तर यो गाउँको संस्कार र संस्कृति पनि बिर्सनुहुन्न।
हुन्छ ड्याडी मम, म हजुरहरूको यो अर्थी र उपदेशलाई सधैँभरि मेरो मनमा गमेर राख्नेछु।
जाऊ तिमी अब खाना बनाऊ, हामी यति काम सकेर आउँछौँ।
हस्, अलिक छिटो सकेर आउनु ल, खाना सेलाउँछ नि फेरि।
मामु सब्जी चाहिँ यही निगुरो पकाउनु है आज, कस्तो मिठो हुन्छ मामुको हातले पकाएको।
भाउजू, यहाँ हाम्रो जरे आएको थियो र
आ छैन के को आउँदो त्यो जडिया कहाँ लाग्योस्, आइज बस।
त्यही जरालाई खोज्दै हिँड्दै गरेको नि, कहाँ मन्टेछ र?
त्यस्ता जडियाको पछि पछि हिँड। अब
के गर्ने भाउजू, जे जस्तो भयो भने आफ्नो बुढा हो, खोज्नै पर्यो। अनि भाउजू, तपाईँले त जहिले देख्दा पनि केही न केही काम गर्नुहुन्छ, कहिले थाक्नु न त भाउजू।
के गर्ने मुना, काम नगरी खान पुग्दैन, गाउँको काम हो, जति गरे नि सिद्धिन्न। तँलाई त्यस्तै माया लाग्छ भने यसो सघाउन आइदिएन त।
सघाउन मन त छ नि भाउजू, तपाईँ झन् मेरो आफ्नै आमा जस्तो लाग्छ, अनि म सघाइहाल्छु नि।
आ त पनि मेरो छोरी जस्तै त हो नि। म त झन् यो गाउँको भाउजू, यो गाउँको आमा पनि हो। सपनासँग त रमाइलो गर्दै हिँड्छिस्, त्यसैले त खुसी लाग्छ नि। परिवार भनेको यस्तै हो, एकअर्काले बुझ्नुपर्छ।
त्यही त भाउजू, कहिलेकाहीँ त लाग्छ यहाँ कति रमाइलो जीवन छ, तर सहरमा यस्तो माया पाइँदैन नि।
साँच्चै हो नि मुना, यो गाउँको माया, यो गाउँको मान्छे अनि यो खुल्ला आकाश, यो हरियाली वातावरण सहरमा कहाँ पाइन्छ र मुना?
हत्तेरिके भाउजू, तपाईँको कुरा सुन्दा त म त सबै कुरा बिर्सेँ, म त आफ्नो बुढा खोज्न हिँडेको। ल है भाउजू, म त गएँ है।
ल ल जा, म नि अब भान्सातिर जान्छु, खाना बनाउने बेला भयो, दाइ आउने बेला पनि भयो।
बाख्राका साँडे पनि घाँस खान नपराउ
ओहो हरिदाई, कति लोभ लाग्दो इलम अरिछौ क्या तिमीले, मलाई त असाध्यै खुसी लाग्छ।
अनि क्यार्नु त नि गाउँमा बसेपछि अलिअलि त गर्न पर्यो भयो।
बसौँ बसौँ, हाम्रो लागि यही हो कि त सोफा सेट भनेको।
ल ल बस।
हरिदाई, यतिको इलमी मान्छेलाई एउटा कुरा सोध्न मिल्छ?
किन नमिल्ने, सोध न, तिमीले सोध्ने कुरो सोझो हुन्न के रे?
अँ, सधैँ बाङ्गो कुरो मात्रै गर्छु मैले। हेर न फेरि, अहिले सपनाको र कृष्णको कुरो निकै अगाडि बढे जस्तो लाग्छ मलाई। एक अर्कालाई बुझ्ने, एक अर्कालाई सम्मान गर्ने, ए त्यस्तो पो बुझिन्छ, राम्रो कुरो होइन त्यो।
त्यसो भए झन् राम्रो भयो। त्यो सपना त मलाई मेरी छोरी जस्तो लाग्छ। शान्त छे, अनुशासित छे, कर्मशील छे, मलाई त साह्रै मनपर्छ।
कुरा के भने नि, कृष्णको र सपनाको सम्बन्ध त निकै अगाडि बढे जस्तो छ। एक अर्कालाई बुझ्ने, एक अर्काले सम्मान गर्ने, सहयोगका हातहरू बढाउने, बडो राम्रो छ त। होइन, लक्षण त राम्रै देखियो त याठे। कृष्णले सपनालाई भेटेपछि यस्तो सपनाको अनुहारमा त छुट्टै खालको उज्यालो भेट्छु त म त। यस्तो उज्यालो उसको मुहारमा यसभन्दा पहिला कहिल्यै देखेको थिइनँ। त्यसैले म त भन्छु दाइ, एक अर्काले बुझेपछि मात्रै जिन्दगीको अगाडिको यात्रा सहज हुन्छ। केही योजना छ कि?
योजना त मेरो थियो नि, तर ती कृष्णले र सपनाले अर्कै योजना बनाएछन्। यही गाउँमा बसेर केही गर्ने अरे, एउटा पढाइ केन्द्र खोल्ने अरे, अनि यो गाउँका केटाकेटीलाई अनपढलाई पढाउने अरे। मलाई त खुसी नै लाग्यो।
आहा, धेरै राम्रो कुरा। मैले त सोचेको थिएँ आजकलका केटाकेटीहरू सहरतिरै डुल्छन्, उतै भुल्छन्, उतै रमाउँछन्, उतै के के बाटो समाउँछन् भनी लागेको थियो। यो त कल्पना गरे भन्दा पनि धेरै राम्रो कुरा आयो। तर यिनीहरू राम्रै काम गर्छन्, राम्रै सोच निकाल्छन्, केही गर्छन् गाउँमा भनी त मलाई पहिला लागेको थियो, तर पक्का भन्न नसकेको। तर जे भयो राम्रो कुरो सुन्न पाइयो। आज म त जहाँ गए साइड पर्ने भएर यति राम्रो कुरो सुने मैले।
मैले पनि गौरव अनुभूति गरेको छु। त्यो कृष्ण र सपनाको फरक सोच भए पनि त्यो सपनाले कृष्णलाई सहर नजा भन्दो रहेछ। त्यो रुखको जरा काटेर बिरुवा हुर्काउनु जस्तै हो सहर जानु भनेको भनेर।
हेर न दाइले फेरि आफ्नो छोराको ओठ ढाकेका। कृष्णको सोच त्यस्तो हुँदै होइन, सपनाको सोच असाध्यै राम्रो हो। बरु सपनाको सोचले कृष्णको मनलाई परिवर्तन गर्यो भन न। त्यो सपना भन्ने त ओरे लक्षणकी केटी रहेछ के रे नि। अब यति राम्रो सोच भएका केटाकेटी पाउनु भनेको त हामी पनि कम भाग्यमानी हौँ त। अब यिनीहरूको सकारात्मक सोचलाई गाउँभरि भन्दै हिँड्नु पर्यो र सबैबाट सहयोग जुटाउनु पर्यो, अनि लक्ष्यमा पुग्न पर्यो हामी। हो कि होइन?
एकदम सही कुरो, म पनि एकदम तयार छु। ल यिनलाई यो गाउँमा जसरी भए पनि केही गर्ने वातावरण बनाउनु पर्छ।
तर सपना, हामी एक अर्कामा मायाले यसरी डुबिसक्यौँ। अब हामी कुनै पनि हालतमा छुटिएर बस्न सक्दैनौँ। के तिमीले यो हाम्रो बारेमा आफ्नो दाइ र भाउजूलाई भनेकी छौ त?
हो कृष्ण, अब म चाँडै नै भन्छु। र म पनि तिमी बेगर कहाँ बाँच्न सक्छु र?